कङ्ग्रेचुलेसन सतीशजी। अहिले हामी यो सतीशजीको चुनावको आज इलेक्सन डेटको आज अहिले भर्खर इलेक्सन सकियो र अहिले हामीले पनि हेरिरहेका छौँ। अहिले उहाँको 1580 आएको छ। लगभग लगभग 27मा 24वटाको रिजल्ट आइसकेको छ। अब उहाँले केही शब्द बोल्ने विचार गर्नुभएको छ।
Thank you. एकदम हामी अब अन्तिम नतिजा अब आइसकेको छ। सबभन्दा पहिला मलाई धेरै भन्न केही पनि छैन, नतिजा आइसकेको छ, आउँदैछ। तर हामी एउटा अहिलेसम्म एक नम्बरमा छौँ। त्यो मेरो कारणले होइन कि तपाईँहरू सबैको आजको मात्रै होइन, सुरुदिनको दिनदेखिको मेहनतले हो। मलाई यो यहाँसम्म ल्याउनमा यो रुममा लगभग सबैजना हुनुहुन्छ, तपाईँहरू सबैको र केही साथीहरू छुट्नु भएको छ, बाहिर हुनुहुन्छ, विशेष कारणले घरको परिवारको कारणले बाहिर जानुभएको छ। म उहाँहरूलाई पनि सम्झिन चाहन्छु। कति धेरैले अदृश्य रूपमा पनि म सहयोग गर्नुभएको छ। सबभन्दा पहिला भोटरहरूलाई म धन्यवाद दिन चाहन्छु, त्यसपछि यो भोलिन्टियर साथीहरू र यो धेरै साथीहरूले बाहिरबाट पनि मलाई सहयोग गर्नुभएको छ। सबै जुन भिजिबल हामी भएका छौँ त्यसमा कहीँ न कहीँ कसैले कसैको सानो सानो सहयोग छ। म सबैजनालाई सम्झिरहेको छु। तपाईँहरू सबैले गरेको यो योगदान कदरको म ऋणी छु एकदम। अझै हामीले अर्को लडाइँ पनि लड्नुपर्ने छ। होपफुल्ली हामी एक नम्बरमै आउनेछौँ। नभए पनि लगभग साथीभाइहरूले भनेअनुसार अब हामी जे होस् हामी चुनाव जितेका छौँ। सबैजनालाई म thank you मात्रै भन्न चाहन्छु। हामीलाई गर्नुपर्ने धेरै कामहरू छन्, म तपाईँहरूबाट लिनुपर्ने धेरै सहयोगहरू मेरोमा बाँकी नै छ, त्यो पनि मनमा राख्नुहोला। र म मान्छे हो, यो चुनावी दौडानमा केही कहीँ कहीँ कतै कमी कमजोरी भएको छ भने पक्कै भएको छ, मलाई थाहा छ, त्यसको सबैले माफ दिनु होला। यो अभियानमा हिँड्दाखेरिमा होइन, थोरै थोरै कहिले मैले गर्नुपर्ने यसले भ्याएन मात्रै भन्दैन होला, न मैले इन्टेन्सनल्ली कसैलाई केही पनि गरेको छैन होइन, त्यो हिसाबले गर्नु होला। म हरेक मान्छेको सानो कामको पनि म ऋणी छु, एकदम सानो सानो कामले र ठुल्ठुला सहयोगले यो काम सम्भव भएको छ। Thank you everyone. यो बच्चाहरू पनि आएको छन् होइन, thank you very much.
यसलाई साइडमा राखेर टेबल बिचमा राख्ने हो। को कसको साइड राख्नु त आफ्नो हिसाबले, अनि यसलाई बिचमा राख्नु। यो ड्रिङ्कको लौ त्यहाँ राख्ने।
जस्तो मान्छ।
ठिकै मान्नु पऱ्यो होइन।
अनि त्यो ग्रुप म बनाउँछु, त्यहाँ यसो एक दुई दिन आएर बिहान बिना बिहानदेखि आएर ढोकासोका हान्ने के गर्ने है। तपाईँले अनुभव पनि
हाम्रो अब मैले त दाइ
अड्काएकै हो, स्टाइल उहाँको अरूभन्दा फरकै गर्नुपर्छ होइन।
अनि दाइ भनेर नै आयो मलाई त।
अनि फेरि उहाँलाई
अब चाहिँ अब तिमीहरूले सम्हाल्ने भन्ने कुरा छ है। सती दाइको जुन छ नि यो एरियामा तिमीहरूले
आफ्नो एउटा यो बियर चाहिँ आफ्नो आफ्नो नाम लेखाऊ है।
मेरो मेन चिज आजको एउटा त भेट्नु एउटा कारण किन एउटा thank you म है सतीश हामीलाई सम्झिनु भएको एक नम्बर मेरो सम्झिने काम हो, मैले सम्झेँ होइन, राम्रो कुरा भएर म आएर झोला बिसाएको ठाउँ हो कि यो होइन, म जन्मेको ठाउँ हो नि त एक किसिमले, हामी सबैको लागि त्यो प्राउड ठाउँ हो। दोस्रो चाहिँ मैले के भन्दाखेरिमा एउटा अलिकति थोरै फन्ड पनि चाहिन्छ त्यसको लागि, त्यसमा पनि अन्तिम यो 2 महिना चाहिँ रोडमा कसको कहिले फुर्सद छ भन्ने कुरा होइन, को इन्ट्रेस्ट छ, कतै फुर्सदै छैन यार म नेपाल जाने भन्ने मलाई फोन गर्ने कोही हुन्छ होइन। जस्तो यो 2 महिना आज आएको साथीहरूले नम्बर ऊ लिएर
कति कुराहरू अब धेरै कुराहरू थाहै छैन, यो सम्बन्धी ज्ञान दिनु पऱ्यो अलिअलि के हो कसो हो भनेर होइन। अनि त्यो भएपछि अलिकति इन्ट्रेस्ट पनि बढ्छ कि होइन। त्यो अब मेन कुरा त मैले चिन्जान भएर नै आयो नि त हामी
1।
पनि।
हो, त्यो मैले गर्दै गरेँ। अब गरिन्छ नि, बुझिन्छ।
एकछिन तपाईँहरूको सबैको ध्यान आकर्षण गर्न चाहे। आज हामी हाम्रा अत्यन्त अभिन्न मित्र श्री सतीश थापागाई यस मेरिल्यान्ड राज्यको डिस्ट्रिक्ट 7 अन्तर्गत डेलिगेट प्राइमरीको लागि उम्मेदवार बन्नुभएको छ। त्यसलाई उहाँले आफ्नो चुनावी क्याम्पेन्सहरू यहाँ भएको छ। त्यसैले उहाँसँग यहाँहरूको कुनै जिज्ञासा के कस्तो छ र उहाँले के हाम्रो समाजमा के उद्देश्य लिएर आउनुभएको छ र हामीहरूले त्यो उहाँको आकाङ्क्षालाई पुरा गर्न हामी कसरी सक्छौँ अथवा उहाँले के प्रतिबद्धता गर्न सक्नुहुन्छ र हामीले त्यो प्रतिबद्धतामा कसरी एउटा भएर इट्टा थप्न सक्छौँ भन्ने कुराको लागि हाम्रो यो क्याम्पेन सुरु भएको छ। तसर्थ मैले यो इन्टरेक्सन प्रोग्रामलाई आफ्नो परिचय सायद सबैले हाम्रो सतीशजीसँग आफ्ना कुराहरू इन्टरेक्सन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। र म यही टिइसी एरियामा नै एलिकट सिटीमा बस्दै आइरहेको छु। हाल टिइसी एक्जिक्युटिभ कमिटीको महासचिवको रूपमा कार्यरत छु। र अब यो कार्यक्रमलाई आफ्नो केही मन्तव्यहरू राखिकन र इन्टरेक्सनमा भाग लिनुहुनको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध।
Thank you Mohanji, धेरै धेरै धन्यवाद। एउटा मिठो परिचयसहित आज कार्यक्रममा बोल्ने जुन चाँजो मिलाइदिनु भयो, म त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज उपस्थित हुनुभएका सम्पूर्ण को 2008मा म अमेरिकामा जन्मिएको ठाउँ हो यो। मलाई लिन महेश दाई र केशवजी जानुभएको थियो, दुईजना आज यहीँ हुनुहुन्छ, दुईजना मात्रै होइन, अरूको दुईजना दाईहरू जानुभएको थियो हामीलाई लिन। र त्यसपछि आएर म 71808 रोलिङ बेन रोडमा अमेरिका मलाई जन्मेको ठाउँ। निर्वाचन अमेरिकाको मूल प्रवाहको राजनीतिमा आउँछु भनेर त्यतिखेर सोचेकै थिइनँ। त्यो बेला हामी सबैले, तपाईँहरू सबैको जस्तो मेरो पनि एउटा सानो सपना थियो, ल्याएको 6 महिनाको छोरीलाई कसरी हुर्काउँछु भन्ने। त्यहाँबाट सुरु भएको यात्रा हो। सबै तपाईँहरूकै जस्तो जुत्ता लाएर हिँडेको मैले मान्छे हो, टोपी फरक होला, तर हामीले गरेको सङ्घर्ष मलाई जुन ठेस लाग्छ, तपाईँहरूलाई जति ठाउँमा लाग्छ मलाई पनि त्यति धेरै ठाउँमा ठेस लागेको छ यो यात्रामा हिँड्दै गर्दा अमेरिकामा। आज म तपाईँहरूसँग यहाँ आउँदाखेरिमा मलाई खासै धेरै बोल्छु भन्ने लाग्छ नि, किनभने धेरैजना मलाई भन्दा तपाईँहरूले मलाई बढी चिन्नु भएको छ जस्तो लाग्छ। मैले पनि नचिनेको होला कतिपय ठाउँमा, दाइ तैँले जान्नुहोस्, तैँले यो गरिस् भन्ने, भाइ तिमीले यस्तो गरेको छौ है भनेर मलाई बाहिरबाट भन्ने साथीहरूले धेरै हुनुहुन्छ यहाँ। कति पार्टीको सेन्ट्रल कमिटी मेम्बर भएर मैले त्यहाँ चुनाव जितेको थिएँ। 4200 भोट मैले मेरो नाममा त्यहाँ परेको थियो, कतिलाई थाहा छैन यो तथ्याङ्क। तर त्यतिखेर हाम्रो पार्टीबाट त्यहाँ चाहिँ नि डेलिगेटमा एकजनाको मात्रै उम्मेदवार परेको थियो र उतापट्टि रिपब्लिकनबाट दुईजना परेको हुँदाखेरि उहाँहरूले सिधै जित्ने जस्तो अवस्था पर्ने। त्यसै पनि अलिकति भोट कम भएको अवस्था हो यहाँ डेमोक्राटहरूको। अहिले डिस्ट्रिक्टमा बसेका डेमोक्रेटिक पार्टीका साथीहरूले सबैले चाहिँ नि तपाईँ तिमी उठ्नुपर्छ भनेर अलिकति सल्लाह सुझाव दिइसकेपछि मैले पनि यो हिम्मत गरेको हुँ। सायद यो भारी मैले बोक्न सक्ने भन्दा अलि गह्रौँ छ, तर तपाईँहरू सबैको साथ, सहयोग र सुझाव पाएँ भने यो असम्भव होइन। हामीले we can make it happen है, यो बनाउन सक्छौँ। त्यसकारण पनि म तपाईँहरूसँग त्यो भावना जोडिएको ठाउँमा आएर म नआएको भए मेरो गल्ती हुन्थ्यो। त्यस कारण म त्यहाँ चाहिँ जानै पर्छ भनेपछि मेरो साथीहरू, दाईहरू, दिदी दाजुहरू सबैसित मैले सल्लाह गरेर आजको लागि एउटा कार्यक्रमको डेट तय गरेको हो। धेरै कार्यक्रमहरूको आउन जान अरू कार्यक्रमहरू पनि भएको हुँदाखेरिमा अलिकति समय चाहिँ नि यहाँको साथीहरूको लागि नमिल्दो भयो कि भन्ने मलाई लागेको छ। त्यसको लागि म क्षमा चाहन्छु, किनभने मेरो अरू कार्यक्रम भोलि अफिस सेटिङ गर्नु छ, पर्सि अफिस खोल्नु छ। त्यस कारण अरू धेरै कामहरू भएको हुँदाखेरिमा यो टाइम, आजको टाइम चाहिँ ठ्याक्क अलि नमिलेको जस्तो लाग्छ। त्यही पनि जति साथीहरू आउनु भएको छ एकदम चेरी अन टप होइन, सबै साथीहरू यहाँको क्रिम क्रिम साथीहरू आउनु भएको छ। तपाईँहरूको हरेकका पछाडि 20जना 30जना अरू साथीहरू हुनुहुन्छ, म देखेर चिन्छु। त्यस कारणले तपाईँहरूले आज यस्तो उहाँ सबै साथीहरूको प्रतिनिधित्व गरेर मेरो यो यहाँ क्याम्पेनको लागि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। अब स्वाभाविक रूपमा मेरा प्रतिबद्धताहरूभन्दा मैले एक त नेपालीहरूको प्रतिनिधित्व गर्ने ब्यालेटमा, यो ब्यालेटमा अमेरिकाको मूल प्रवाह सम्भवतः त्यहाँ प्रताप रिमाल पनि देखिन्छ होला भन्ने मलाई लाग्छ। त्यहाँ नवराज गौतम दाई पनि हुनुहुन्छ, महेश भट्टराई दाई पनि देखिनुहुन्छ। किनभने त्यो नामले मान्छेले खोज्छ होला, भोलि भोट हाल्दै गएपछि मैले यो मान्छेलाई भोट हालेँ अथवा पछि मेरो त्यो यार्ड साइनहरू हुँदै गर्दा यो मान्छेको भनेर सोध्ला कसैले। तर म मेरो वेबसाइट हेर्दै गर्दाखेरि I'm from Nepal भनेर म त्यहाँ लेख्छु नै। त्यस कारणले उनीहरूले खोज्दै जाँदाखेरि हामी सबैको प्रतिनिधित्व त्यहाँ मैले गर्नेछु। त्यो कुरालाई तपाईँहरूले विचार गरेर आफ्ना साथीभाइहरूलाई एकदम यो चुनावमा अब जहाँ पनि संसारमा चुनावमा चाहिने भनेको नोट र भोट। तपाईँहरूले यहाँबाट अहिले के साथीहरूले म यहीँबाट भोट हाल्छु भन्नुभएको थियो, यहाँबाट हाल्न मिल्दैन, म डिस्ट्रिक्ट 7 एमा छु, तपाईँहरूको डिस्ट्रिक्ट यता 10 र अर्को के पर्छ होइन, त्यस कारणले यहाँबाट डाइरेक्ट भोटै हाल्न चाहिँ मलाई मिल्दैन। अर्को तपाईँहरूले फिजिकल्ली सहयोग गर्न भनेको पर्सि अफिस उद्घाटन भएपछि आएर यार्ड साइनहरू कहाँ राख्ने, कहाँ लान सकिन्छ, के गर्न सकिन्छ, फिजिकल्ली मलाई सहयोग गर्न सक्नुहुन्छ भोलिन्टियरको रूपमा। 2 महिना छ, झन्डै 58 दिन बाँकी छ, त्यसमा तपाईँहरूले सहयोग गर्ने। त्यसमा भोटिङ डे हो, त्यसमा पनि मलाई तपाईँहरू सबै त्यो हामीले भोटिङ जुन पोलहरू हुन्छ त्यहाँ चाहिँ नेपाली साथीहरू हाम्रो ब्यानरहरू हाम्रो जे हुन्छ प्रचार सामग्री लिएर उपस्थित हुनुपर्छ भन्ने मलाई लागेको छ। र तपाईँहरू आउनुहोला, म त्यो चिज अर्न गर्न चाहन्छु तपाईँहरूबाट। र त्यसको साथसाथमा अलिकति मलाई क्याम्पेनको लागि थोरै फन्डिङ पनि आवश्यकता छ। मैले एउटा फन्ड रेजिङ कार्यक्रम हामीले बम्बे नाइटमा फ्यामिली किचनमा केही समय अगाडि गरिसकेका छौँ र यो दोस्रो हो। अनि त्यस कारणले तपाईँहरूबाट पनि म पनि तपाईँ जति सक्नुहुन्छ, मैले त्यहाँ पनि भनेको थिएँ, कसैले मलाई आज पैसा सहयोग गर्दै गर्दाखेरि साँझ घर गएर झगडा गर्ने वातावरण नबनोस् होइन, र त्यसलाई पैसा दिएर आयो भनेर बच्चाले बन्द हुने अवस्था नहोस् होइन। तर तपाईँहरू यहाँ यति मजाले मलाई सहयोग गर्नुहोस् ताकि तपाईँहरूको खातामा केही समस्या पनि नहोस् र एउटा साथीलाई मन खोलेर सहयोग गर्ने भन्ने तपाईँहरूलाई होस्। र त्यो पैसा तपाईँहरूले दिने पैसाको कारणले मेरो सम्बन्धमा केही पनि उतार चढाव हुने छैन। म त्यसलाई हरेक तपाईँहरूले जति सहयोग गर्नुहुन्छ म त्यसलाई चाहिँ नि एज अ गिफ्ट नेपाली समुदायलाई हामीले गरेको एउटा कन्ट्रिब्युसन भनेर मैले राख्नेछु। आर्थिक रूपमा पनि त्यही कुरा हो। अब अरू केही छ साथीहरूको प्रश्न भने म चाहिँ नि तपाईँहरूबाट प्रश्न केही जिज्ञासाहरू छ भने म त्यो पनि लिन तयार हुन्छु। हाम्रो अलिकति
नमस्कार।
नमस्कार।
जागेरै छैन। अब यो हामी नेपाली भाग्यमानी चाडपर्वमा र चुनाव भनेपछि नेपालको चुनाव लाग्यो नि, व्हाइट पपुलेसन छ।
त्यो म सतीश भन्न जानेको थिएँ, त्यो चापागाई त भन्दै भन्दैन। घरि च्याम्पियन भन्छन्, च्याम्पियन भन्छन्, स्याम्पियन भन्छन्। अब यो त्यसको लागि अब त्यो चाहिँ अब हामी नेपाली नेपाली बस्दाखेरि त्यस्तो नहुने, तर यहाँको मेन स्ट्रिमको पोलिटिक्समा बस्ने हुँदाखेरि ह्यारी भण्डारीले एउटा बाटो खनेकै हो। कसैलाई चित्त बुझे पनि नबुझे पनि सबैले कहीँ न कहीँ मेहनत गरे हुनाले अन्त पनि मान्छेहरू नेपालीहरू आइरहेछन्। नेपालीले पायो भने गर्छन् भने त्यो ठाउँ चाहिँ सम्भावित जित्ने क्षेत्र चाहिँ छ। चुनावमा पैसा चाहिन्छ, 30,000 चाहिँ डेमोक्रेट भोट छ त्यहाँ। 6-7 प्राइमेरी चुनावमा 6,000 प्लस भोट ल्यायो भने जित्छु। नेपाली भनेर चाहिँ हामीले मात्रै भन्ने हो, हाम्रो भोट त्यहाँ धेरै छैन। तर के छ भने नामले, हल्लाले, प्रचारले चाहिँ मजाले चाहिँ त्यो गर्न सकियो भने प्राइमेरी चुनाव जितेपछि यसपटकको उमा चाहिँ फेरि अब कङ्ग्रेस, यो चाहिँ गभर्नरको चुनाव, काउन्टी एक्जिक्युटिभको चुनावहरूसँग एलाइन हुँदाखेरि हाम्रो कनेक्सन र नेटवर्क चाहिँ एटलिस्ट कम्तीमा परेको ठाउँमा नपरेसम्म मात्रै हो, परेपछि चाहिँ भोलि हामीलाई पनि कहीँ न कहीँ गएर बोल्ने भन्ने मान्छे चाहिन्छ, नेटवर्क चाहिन्छ। चिनजान भयो भने काम भइहाल्छ। त्यो नेपाल होस् कि अमेरिका होस्, त्यही हो। त्यो कुराको लागि चाहिँ हामीले फ्लायर चाहिँ सकेसम्म हामी दुईवटा फ्लायर कम्तीमा क्याम्पेन चाहिँ अझ क्याम्पेनले स्कुलको विद्यार्थीहरूलाई भोलिन्टियर फर this क्याम्पेनमा काम गरेर उनीहरूले आफ्नो रेज्युममा पनि राख्न सक्छ। त्यसले हेल्प गर्छ कि यो मान्छे टिममा काम गर्छ, ग्रुपमा काम गर्छ भने चाहिँ साथी पनि बन्छ। त्यो चाहिँ त्यसको लागि चाहिँ अनुरोध छ। त्यो बाहेक अरू अब धेरै साथी छ, स्ट्राटेजी के छ, स्ट्राटेजी भन्ने कुरै होइन क्या। त्यत्रो समय जाने भए मिडिया त हामी आउँदैन। स्ट्राटेजी भनेको पैसा चाहियो। किनकि एउटा फ्लायर पठाउनु $1 चाहिँ पर्छ, छापेर त्यसलाई वर्डमा लगेर राखेर पोस्ट गर्नलाई। अब त्यो सबैले पढ्छ भने चाहिँ सबै हामी सबैलाई थाहा छ, हाम्रो घर आउने मेल बक्सको आधा त हामीले ट्याक्स फालिदिनु उत्तिकै, यिनले पनि त्यही गर्छ नि। त्यही पनि फेरि आफू।
नै हो। त्यस कारणले हामीसँग यहाँ एउटा स्क्यान छ, तपाईँहरूले यसबाट स्क्यान गरेर ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। केही क्यास छ भने हाम्रो ज्ञानहरि सरलाई पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ अहिले नै। र हामीले यहाँ थाहा पाएअनुसार हामी अहिलेको जति फोन नम्बरहरू रजिस्टर भएको छ त्यसमा हाम्रो पेमेन्ट लिङ्कहरू पनि आएको छ, आउँछ। त्यसलाई सहज रूपमा एउटा क्याम्पेनमा आफू नै म क्याम्पेनमा छु र आफै उम्मेदवार हुँ भन्ने हिसाबमा यहाँहरूको सुझाव हुन्छ भन्ने हामी अपेक्षा राखेका छौँ। त्यसभन्दा अगाडि मैले एउटा क्वेसनको एन्सर उहाँले दिइसकेपछि मैले टेबलमा सबैतिर गएर आफ्नो परिचय दिन र उहाँहरूले अहिले नै केही सहयोग गर्न चाहनुहुन्छ भने पनि ओपनै छौँ, होइन, हामी पछि गर्छौँ भन्ने पनि त्यसमा छौँ। तर हाम्रो विनम्र अनुरोध के छ त भन्दाखेरि कम्तीमा पनि एक्लै थुकी सुकी।
धन्यवाद। प्रश्नको लागि फेरि धन्यवाद साथीहरू, जसले गरेको। डेलिगेट्स भनेको नेपालको र हाम्रो सन्दर्भ कतिपय कुराहरू म जोड्न चाहन्छु। यो अहिले म उठ्ने सिट भनेको, पद भनेको नेपालको लागि सङ्घीय सांसद। अहिले हामी कतिपय त हामी आइसकेपछि बन्नु लाग्यो, पहिला त सङ्घीय सांसद हुँदैन थियो, सङ्घको सांसद, प्रदेशको सांसद, प्रदेश होइन, अहिले प्रदेश बनेर जुन सांसदहरू बन्नु भएको छ त्यस्तै सांसद नै हो, अब केन्द्रको होइन यो। त्यस कारणले हो र एनापोलिसमा यसको अफिस छ। हाम्रो ह्यारीजी दुईपटक कार्यकाल जितिसक्नु भएको छ र अहिले तेस्रो पटक लड्दै हुनुहुन्छ। अब यसको काम भनेको आफ्नो विधेयकहरू पास गर्ने, बिलहरू ल्याउने, हामीले थाहा पाउँछौँ विभिन्न किसिमका बिलहरू आउँछन्, ती बिलहरू पास गर्ने। अब यो हामीले ह्यारी भण्डारीजीबाट अथवा हाम्रा सांसदहरूबाट सुनिरहेका छौँ। एकदम सर्टमा भन्दाखेरि यही नै हो। र अहिले म लड्ने भनेको प्राइमरीमा हो। अहिले यो जुनमा हुने भनेको प्राइमरी हो। म पार्टीभित्रै लड्दैछु, मेरो पार्टीका चारजना साथीहरू लड्दैछौँ। एकजना लिडिया ब्राउन, एकजना म, हामी दुईवटा सेन्ट्रल कमिटीमै छौँ। अरू दुईजना साथीहरू त्यति चिनेको छैनन्, हामी कसैले पनि दुईजनाले चिनेको छैनौँ। अनि सम्भवतः लिडियाको र मेरो पार्टीभित्रबाट चाहिँ अहिले प्राइमरीमा जित्ने चान्स छ, मैले जानेको हो। त्यहाँ पनि सिनियर मैले पार्टीभित्र 4 वर्ष काम गरेको, लिडिया पनि पछि आएको हो। मैले नै उसलाई इन्टरभ्यू गरेर राखेको हुँदाखेरिमा पार्टीभित्र चाहिँ मेरो आफ्नो छ होइन, म सिनियर हो, धेरै साथीहरूले चिन्नुहुन्छ पार्टीको तर्फबाट। र अब यहाँ फेरि एकदम भातृ सङ्गठन केही पनि त्यो धेरै नआउँदो रहेछ। यङ ग्याङ भन्ने हुन्छ एउटा, त्यो बाहेकको अरू सङ्गठन खासै डेमोक्रेटका नआउने भएको हुँदाखेरिमा अलि भित्रभित्र जान हामी पनि सकेका छैनौँ। सबै भोटर रजिस्ट्रेसन भएको हुन्छ आफ्नै पार्टीमा, अनि ती सबैले गएर त्यही मध्येको चारजना मध्ये उनीहरूले हामीलाई हेरेर जसको प्रचार बढी छ, जसको अब पार्टीमा योगदान छ त्यही हेर्ने, हामीले त्यो चिज उनीहरूलाई सुनाउन सक्नु पऱ्यो। म यो गरेको, मैले 4 वर्ष डेमोक्रेट पार्टीको सेन्ट्रल कमिटीमा बसेर काम गरेँ भनेर मैले लेखेर उनीहरूलाई त्यो म्यासेज दिन सकेँ भने उनीहरूले मलाई पत्याउँछन्। त्यो गर्नलाई त्यही अहिलेको हामीले जुन पैसा उठाउँछौँ त्यो काम नै अहिले दाइले भने जस्तो कि उनीहरूको घर घरमा हामीले म्यासेज पुर्याउने अथवा बिल पास गर्दा के के गर्छ भनेको त तपाईँ हामी पोलिटिकल साइन्स पढाएको सबै साथीहरूलाई त्यत्तिकै थाहा छ।
हजुर, धन्यवाद। कार्यक्रम हाम्रो बढ्दैछ, यसलाई धेरै लम्ब्याउने पक्षमा हामी छैनौँ। अब हामी म परमा जान्छु, आफ्नो परिचयसहित अब यो क्याम्पेनलाई कसरी सहयोग गर्न सकिन्छ यसो त्यही अनुसारले चाहिँ आफ्नो परिचय यो क्याम्पेनलाई साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु, ताकि यो बाध्यकारी होइन, तर हामीले आफ्नो एउटा नेपालीको गौरव हुनुको नाताले यो हाम्रो एउटा कर्तव्य हो भन्ने पनि सम्झिन्छौँ भन्नेमा हामी सबै अवगतै छौँ। र म
तपाईँहरू बाध्यकारी होइन भन्नुभयो, जस्तो पैसा चाहिँ भन्नु पर्दैन अहिले उठेर होइन, किनभने त्यो म त्यस्तो अप्ठ्यारो पार्न चाहन्न होइन। परिचय चाहिँ म तपाईँहरूको शुभकामना लिन आएको, कहिलेकाहीँ मनबाट दिनुभयो भने होइन पैसाभन्दा पनि ठुलो कुरा हुन्छ। प्लस यहाँ खाताबाट 150 घट्दाखेरिमा कसैलाई पनि केही अप्ठ्यारो पर्दैन, म सबैबाट पाउँछु भन्ने आशा छ। म तपाईँहरूको बिर्सिनु भयो भने बरु सम्झाउनलाई मलाई अधिकार दिनु होला। म फोन गर्दाखेरि सतीश किन फोन गरेर किन म्यासेज गरेर, किनभने मैले पनि कति चिजहरू बिर्सिन्छु। आजबाट गइसकेपछि गाडीमा चढेपछि हाम्रो फोनहरू हुन्छन् होइन। अर्ली भोटिङ र भोटिङको दिनमा तपाईँहरू कसरी आउन सक्नुहुन्छ, म त्यो फोनमा तपाईँहरूसित फेरि इन्टरेक्सन हाम्रो टिम गर्नेछ, त्यसको लागि पनि म आएको, हामी आएको त्यति भन्न चाहन्छु। र तपाईँहरू जो आउनुभयो तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु। जो आउनु पाउनु भएन, कतिले फोन गर्नुभएको छ, म्यासेज पठाउनु भएको छ, हिजो नै कुरा भएको थियो म आउनु सक्दिनँ, तर तपाईँहरूलाई कतिले पैसा पनि पठाइदिइसक्नु भएको छ, उहाँहरूलाई पनि म यहाँ आजको दिनमा धन्यवाद दिन्छु। लेखजी, विष्णुजी र अनि हाम्रो के अरे नारायणजी अनि कृष्ण कता हुनुहुन्छ, उहाँहरूलाई पनि म एकदम धन्यवाद दिन्छु यो स्पेस उपलब्ध गराएर। हामी धेरै फोन गरेर यो एकपालि क्यान्सल भएर पनि यो कार्यक्रम फेरि यो बनाएको छ होइन। हाम्रो यो अथक प्रयासको लागि म धन्यवाद दिन्छु।
लागि हामी अझै उत्साहित छौँ र आफ्नो परिचय दिनको लागि म यहाँबाट सुरु गरेँ र माइक त्यही अनुसारले राउन्ड गरौँ र हामी फाइनलमा यहाँ सक्छौँ। हस्।
सबैलाई नमस्कार। मेरो स्थायी घर चाहिँ प्युठान हो, अस्थायी चाहिँ उठ्ने गाह्रो अनि अस्थायी घर चाहिँ यहाँ एलिकट सिटीमा बस्छु विगत 2016देखि। म चाहिँ कृषिको विद्यार्थी हुँ, कृषिमा काम गर्छु। अब उहाँको यो अभियानलाई साम दाम दण्ड भेद नीति भने जस्तै आफूले के गर्न सकिन्छ, अब क्याम्पेनिङ गर्ने, अब पम्पलेट फाल्ने र अब सके जति चन्दा दिने, तिनी तहबाट चाहिँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
Thank you पोखरेलजी। मेरो पालो पनि आइहालेछ। मेरो नाम डोलनाथ घिमिरे, म पार्कभ्यू बस्छु। आजको यो कार्यक्रममा मैले सुन्ने बित्तिकै म पनि सामेल सँगै जान्छु भनेर हामी सँगै आएका थियौँ। यहाँहरूको यो उत्साहपूर्ण उपस्थिति, सबैको अनुहारमा एउटा उज्यालो बत्ती जस्तो झल्किएको मैले देख्दछु। हामीले अमेरिकामा आएर यहाँको जस्तो लाग्छ, यहाँ चाहिँ दान र परिश्रम भए पुग्छ जस्तो लाग्छ होइन। आफ्नो आफ्नो ठाउँबाट दान पनि अहिलेको उसमा त्यो ठुलो कुरो छैन, नेपालको जस्तो त्यो करोडौँ चाहिने अवस्था छैन। त्यस कारण दानलाई पनि त्यति धेरै फोकस म चाहिँ गर्दिनँ। गरौँ, सक्दो गरौँ सतीशजीले भने चाहिँ मुख्य कुरा जे सकिन्छ आफ्नो स्थानबाट त्यसको लागि सबैले अलिकति दिलबाट लाग्दिउँ, त्यति मात्रै हो। हस्, thank you. फेरि भेटौँला सबै कुरा।
म राजु पराजुली है।
तपाईँहरूसँगै यही सेभेन कोर्ट पेरियलमा बसेर सेभेन कोर्ट होला, रोलिङ बेल कोर्टमा।
काम गर्छौँ भन्ने त्यो एउटा प्रुभन फ्याक्ट हो जस्तो लाग्छ। त्यो 30वटा 40वटा सङ्घ संस्थाको चाहिँ कम्बाइन्ड एफोर्ट चाहिँ ह्यारी दाई जस्तो, सतीश दाई जस्तो हाम्रो दाईहरूलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्समा लानुको लागि चाहिँ हामी सबैले मिलेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। र यो क्याम्पेनमा धेरैभन्दा धेरै सहयोग चाहिएको भनेको फन्ड्स नै हो। किनभने अघि हाम्रो तरुण दाईले भने जस्तै एउटा मेलर फाल्न, यही पिज्जा स्टोरकै कुरा गरौँ, यहाँ दाइले मेलर फाल्नुहुन्छ होला, एउटा मेल फाल्नलाई कति कस्ट लाग्छ यहाँको ओनरलाई पक्कै थाहा छ। हामी धेरै नेपालीहरू विभिन्न व्यवसायमा छौँ, हामी आफैले पनि मेलरहरू फालिरहेको हुन्छौँ। त्यही भएर यहाँहरूले जति सक्नुहुन्छ फाइनेन्सियली हेल्प गरिदिनु होला र सेकेन्ड भनेको भोलिन्टियरली हेल्प, यो दुईवटा चाहिँ एकदमै मन खोलेर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई।
सतीशजीलाई सुरुदेखि नै हामी हाम्रो भेटघाट उहाँ आएदेखि नै सँगसँगै छौँ हामी। अर्को कुरा म पनि पाल्पाको भएको नाताले जहिले जहिले पाल्पा चाहिँ एउटा प्रसङ्ग मलाई भन्न मन लाग्छ। सतीशजीले पाल्पामा निभाउनु भएको आफ्नो भूमिका चाहिँ एज अ यङ एज उहाँ साह्रै एकदम यङ हुँदा पनि त्यहाँका धेरै यङको बिचमा चाहिँ एकदम राम्रो भूमिका उहाँले निभाउनु भएको रहेछ। अहिले यसो भेट्दा ओर्दा पनि धेरैले उहाँलाई उहाँको नाम लिइराख्नुहुन्छ, किनभने उहाँहरूको जो जो अहिले पाल्पा अथवा विभिन्न अरू ठाउँमा हुनुहुन्छ उहाँहरूले चाहिँ सतीशजीले देखाएको बाटोको कारणले हामी यहाँ छौँ भनेर भनेको सुन्दा मलाई गर्व लाग्छ। अब यस्तै काम अब यहाँ पनि अब यहाँ आइसकेपछि यहाँ त्यो काम गर्नुपर्ने भयो। अब उहाँले भूमिका जुन खोजिरहनु भएको छ त्यसको लागि हामी मेरो व्यक्तिगत तर्फबाट र मैले सके जति उहाँको यो अभियानमा म लागि नै रहनेछु र सबैलाई अनुरोध पनि गर्ने सबैले गरिएकै छ। राम्रो टिम देखेर साह्रै खुसी लाग्यो। उहाँको यो क्याम्पेन टिमलाई चाहिँ अब अहोरात्र खट्नु भएकै छ। अब उहाँको यो क्याम्पेन रन नभएसम्म पक्कै पनि सबैको मेहनत काम लाग्नेछ। शुभकामना धेरै धेरै। अब हामी चाहिँ लागि नै रहनेछौँ। Thank you.
अब अहिले चाहिँ मेरो चाहिँ सुरुवात हुँदैछ, रोलिङ रोडमै बस्छु म, अहिले पनि त्यहीँ बस्छु। र अब सबै कुरा त भनिसक्नुभयो, लङ स्टोरी सर्ट, हजुरलाई क्याम्पेनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो तर्फबाट आफूले सक्ने सहयोगहरू पूर्ण प्रतिबद्धता गर्न चाहन्छु। Thank you.
मेरो नाम दीपक भूषण, हाल क्याटल स्ट्रिट, जन्मघर दाङ। सुरुदेखि नै सतीश दाईलाई चिन्दै आएको, सतीश दाईले पनि जहिलेदेखि चिन्नुभयो त्यहाँदेखि साथ सहयोग गरिरहेको, अहिले पनि गरिरहनु भएको। अबका दिनहरूमा पनि जुन बाटो हिँडिरहनु भएको छ त्यो बाटोलाई पूर्ण रूपमा मेरो व्यक्तिगत, सामुदायिक साथीभाइ सम्पूर्णको साथ सहयोग लिएर साथ दिनेछु। धन्यवाद, शुभकामना, धन्यवाद।
म यहाँ एलिकट सिटीमा बस्छु र म यो पिज्जा म्यानको प्रोप्राइटर पनि हो। अनि सतीशजीलाई धेरै धेरै बधाई छ। उहाँको हाम्रो चिनजान चाहिँ सुरुमै आउँदादेखि नै हो र उहाँको र मेरो म्युचुअल फ्रेन्डले गर्दाखेरि उहाँको एकदमै नजिकको साथी, मेरो पनि नजिकको साथी, मेरो रुममेट एक्चुअली भएको कारणले गर्दाखेरि हामी अझ धेरै नजिक भयो। त्यसपछि सतीशजीसँग त अब हाम्रो बसाइ त भयो 20-22 वर्ष भइसक्यो होइन। हामी एकदमै गौरवान्वित फिल गरेका छौँ हामीले तपाईँलाई यसरी हाम्रो यो ठुलो कम्युनिटी, नेपाली कम्युनिटी अब मेरील्यान्डमा सानो छैन, यो कम्युनिटीको तपाईँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र अब अरू पनि रिप्रेजेन्टेटिभहरूलाई चाहिँ तपाईँले बाटो देखाउनुहुन्छ भन्ने हामीले आशा गर्छौँ। चुनावमा हारजित हुनेछ भन्ने के हुन्छ त्यो छुट्टै कुरा भयो, तर तपाईँले यहाँसम्म आएर हाम्रो रिप्रेजेन्ट गर्ने भएर त्यहाँसम्म पुग्नु नै हाम्रो लागि ठुलो उपलब्धि हो। यो हामीले यसरी महसुस गरेका छौँ र तपाईँलाई हर सम्भव तपाईँले पहिल्यैदेखि तपाईँको जुन पत्रकारिता जगतको तपाईँको लामो यात्रा छ, तपाईँको जुन चाहिँ ख्याति प्राप्त गर्नुभएको छ, त्यो पनि तपाईँलाई चाहिँ ठुलो एसेटको रूपमा चाहिँ प्रयोग गरेर तपाईँले यो क्याम्पेनलाई सक्सेसफुल बनाएर चाहिँ जित हासिल गर्नुहुन्छ भन्ने कुरामा एकदमै आशावादी छौँ। र धेरै धेरै बधाई, शुभकामना र अरूहरूलाई पनि यस्तै बाटो देखाउने चाहिँ प्रयास गर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै आशा राख्दै म कन्क्लुड गर्दछु। धन्यवाद।
नमस्कार, म नारायण कँडेल, नेपालमा घर चितवन, यहाँ एलेक्ट्रिसिटी। अब सतीशजीको बारेमा परिचय दिनु भनेको लगभग सबैले चिरपरिचित व्यक्तित्व नै हुनुहुन्छ र हामी पनि उहाँसँग लगभग सुरुदेखि नै सँगै छौँ यहाँ। अग्रिम शुभकामना र उहाँलाई आवश्यक पर्ने सहयोगको लागि सधैँ तयारी, विशेष त त्यही।
नमस्कार। सबभन्दा यो रुममा चाहिँ सबै प्राउड हुनुहोला, तर म सबभन्दा बढी चाहिँ खुसी हुने मान्छे मध्येमा म नै पर्छु जस्तो लाग्छ मेरो तर्फबाट है। मैले मलाई भन्दाखेरि किनभने पाल्पादेखिकै राम्रो सम्बन्ध भाइ जस्तो र मलाई विश्वास गरेर मैले नै welcome गरेर हामी सँगै बस्ने पनि अपर्च्युनिटी भयो। त्यसले गर्दा र पाल्पालीको नाताले पनि अझै नेपालीको हिसाबले अरू कुराहरू त सबै साथीहरूले भनिहाल्नुभयो। जहाँसम्म सहयोगको कुरा छ, यसलाई मैले चार प्रकारले चाहिँ चार तरिकाले भन्छु कि मनले, धनले, समय र भोलिन्टियर, समयलाई भोलिन्टियर भन्नुभयो। अनि अर्को चाहिँ सकारात्मक सोचको एउटा बाटो। चार तरिकाले गर्दाखेरि अब तपाईँले धन छ भने धन दिनुहोस्, मन छ भने के गर्नुहोस्, सकारात्मक सोचले अहिले त मिडिया एआई हामी कुरा गर्नु भने त्यसमा चाहिँ सतीशजीको बारेमा राम्रो कुराहरू प्रचार प्रसारमा गर्नुहोस्, साथीभाइलाई दिनुहोस्। अनि तपाईँसँग मन पनि केही पनि छैन, भोलिन्टियर भर्खरको स्टुडेन्ट हुनुहुन्छ, इन्कम छैन भने भोलिन्टियर 1 घन्टा 2 घन्टा उहाँलाई चाहिएको बेलामा डोर नकिङ गर्न, फ्लायर फाल्नलाई समय दिनुभयो भने पनि त्यो पनि हुन्छ, होइन? अरू त्यो पनि भएन, तपाईँ चाहिँ केही कुरामा ट्यालेन्ट हुनुहुन्छ भने होइन यसोमा यसो गऱ्यो भने हुन्छ। कहिलेकाहीँ सानो आइडिया र क्लिपले पनि तपाईँको भिजनले, तपाईँको चाहिँ अनुभवले त्यसले पनि सहयोग गर्छ। कहिलेकाहीँ सतीशजीको यसोमा यसो गर्नुहोस् न भन्ने कुरा सानो सुझाव सल्लाहले पनि काम गर्छ। त्यसैले धन बाहेक पनि मैले चारवटा पोइन्ट भने त्यसमा कुनै पनि तरिकाले सतीशजीलाई दिनुभयो भनेदेखि हाम्रो बेस्ट विसेस, बेस्ट thank you.
Introduction भयो, त्यहीँबाटै हामीले चिनजान गरेको। हामी अहिले गीत नगर बस्छौँ, त्यही भएर डिरेक्ट भोट चाहिँ हामीले दिन नपाए पनि we are here for you. Congratulations and best wishes.
घर चाहिँ पाल्पा। सतीश दाईलाई चिन्जान पहिल्यैदेखि हो। अब सबभन्दा मेरो त बेस्ट विसेस, बधाईको अग्रिम शुभकामना। अनि मेरो तर्फबाट के गर्नुपर्छ, कति मैले सक्छु, कति गर्न भ्याउँछु, जहिले पनि भाइको नाताले किप इन टच। अनि के पर्छ कल गर्नु, म्यासेज गर्नु, मेरो तर्फबाट जहिले पनि हुन्छ। Thank you.
यहाँ धेरै खुसी लाग्यो। सतीशजीलाई शुभकामना छ सर्वप्रथम त। अब सबैले सतीशजीलाई धेरै पहिलेदेखि चिनेको हुनुहुन्छ, मैले चाहिँ अलिक पछि नै चिनेको छु जस्तो लाग्न थाल्यो। मैले सतीशसँग काम गर्ने मौका पाएको भनेको जतिखेर म गोरे आवासीय नेपाली सङ्घ अमेरिकाको सिनियर भाइस प्रेसिडेन्ट थिएँ, 19 अनि 21को कार्यकालमा मिडिया कोअर्डिनेटरको रूपमा सतीशजी हुनुहुन्थ्यो र त्यतिखेर उहाँले कति सफलतापूर्वक चाहिँ काम गर्नुभयो। कोभिडको बेला थियो, हामीले धेरै प्रोग्राम गऱ्यौँ, त्यसमा सतीशजीको धेरै ठुलो रोल थियो र त्यहाँदेखि नै चिनेको हो। र योभन्दा अघिल्लो मेरो कार्यकालमा पनि उहाँलाई चाहिँ त्यो जिम्मेवारी थियो, कन्टिन्यू थियो। उहाँ चाहिँ त्यसरी नै हाम्रो गोरे आवासीय नेपाली सङ्घ मार्फत चाहिँ राष्ट्रिय रूपमै सबैतिर उहाँको योगदान रहेको अवश्य पनि हो। र अब यसमा मेरोबाट के छ भन्दाखेरि पहिले पनि जुन एसबीजी मेन स्ट्रिममा जाँदाखेरि मैले भन्ने गरेको दुई तिनवटा कुराले गर्दाखेरि यो महत्त्वपूर्ण छ भन्ने मैले मान्यता रहेको हो। पहिलो कुरो जहिले पनि हामी जस्तो बाहिरको मान्छेको चाहिँ एउटा आइडेन्टिटी पोलिटिक्स हो, होइन? हामी भनेर हाम्रो प्रतिनिधित्व, हाम्रो जातिको प्रतिनिधित्व, आफ्नो मान्छेको प्रतिनिधित्व भन्ने। तर आइडेन्टिटी मात्र नभइकन त्यसलाई सँगसँगै के ल्याउँछ भन्दाखेरि एक्सेस पनि ल्याउँछ। जस्तो अब जतिखेर कोभिडको बेलामा महामारी पऱ्यो अनि चाहिँ समस्या पर्दै गर्दाखेरि हामीलाई समस्या पर्दाखेरि सम्पर्क गर्नु पऱ्यो भने हामी यहाँको हामी नेपाललाई चिन्छौँ, नेपालीले चिन्छौँ, नेपाली नेपालीलाई मात्रै चिनेर गरेर यहाँ धेरै कामहरू गर्न सकिँदैन। अनेस्टली चाहिँ भन्दाखेरि रियालिटी त्यही नै हो। यहाँको मेन स्ट्रिममा, यहाँको गभर्मेन्टमा पहुँच भएको मान्छेहरू चाहिन्छन् र चाहिने गर्दाखेरि जतिखेर पनि हामीले एसबीलाई पनि रिक्वेस्ट गर्थ्यौँ। जतिखेर पनि एसबी ल गर्नु पऱ्यो भने तुरुन्तै गर्नुहुन्थ्यो। तपाईँले अहिले पनि देख्नुभएको छ, कहीँ मरेर कसैको मृत्यु भयो, कसैलाई चाहिँ तुरुन्त तुरुन्त कहीँ के हेल्प गर्नु पऱ्यो भने तपाईँ हामीले हामी मात्रै कुरा गरेर केही सल्भ दिँदैन। के भन्दाखेरि यहीँको मान्छेहरूसँग सम्पर्क हुनुपर्छ, यहीँको पोलिटिक्ससँग एप्रोच हुनुपर्छ नि। त्यो एक्सेसको कुरा आयो। त्यो भनेपछि आइडेन्टिटी मात्र नभएर त्योसँग एउटा नेपाली जित्यो मात्रै होइन कि जित्यो भनेर खुसी मात्र होइन पार्टी होइन, त्यसपछि त्यसको एक्सेस पनि हो। यहाँको मेन स्ट्रिममा को जुन के कति कामहरू हुन सक्छन् र हामीले के छ के पाइन्छ भने हामीलाई थाहा छैन नि त। त्यसले गर्दाखेरि त्यो हुनलाई पनि के हुनु पऱ्यो भन्दाखेरि एक्सेस चाहिन्छ, होइन? त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ त्यहाँ मेन स्ट्रिममा लागेर गइसकेपछि त्यो चाहिँ कम्युनिटीकै निम्ति पनि बेनिफिटको कुरा हो, होइन? आइडेन्टिटी मात्र नभएर एक्सेसको कुरा हो। र ब्याक टु चाहिँ के हुन्छ भन्दाखेरि रोल मोडलको रूपमा हो। त्यो चाहिँ ए एसबीले गरेर हुँदो रहेछ भनेपछि मैले गरेको किन नहुने भनेर सतीशजी लाग्नुभएको छ, ए होइन अरू साथीलाई पनि पठाउनु भने फेरि अर्को कोही लाग्छ, होइन? त्यसले गर्दाखेरि त्यो के भने अर्को पनि रोल मोडलको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि यो कम्युनिटीमा जुन सोसियल मोबिलिटी भन्छ, अपवार्ड मोबिलिटी आउने यसरी नै हो। एउटा सेक्टरबाट अर्को सेक्टरमा मुभ गर्दै जाने।
कतिपय जब गर्ने गरेको मान्छेले चाहिँ बिजनेस ओनर हुन जाने, बिजनेस ओनरमा एउटा सानो बिजनेस गरेकोले अर्को ठुलो बिजनेसमा जाने, अनि मेन स्ट्रिममा अलिकति सानो एरियामा गएको मान्छेलाई ठुलो एरियामा जाने भनेको सोसियल मोबिलिटीको थ्योरी नै त्यही हो। त्यसरी नै अगाडि बढ्ने हो र त्यस काममा तपाईँलाई चाहिँ सफलता मिलोस्। समुदायले पक्कै पनि सहयोग गर्नेछ। यो सतीशजीको निम्ति।
घर चाहिँ प्युठान जिल्ला। म अमेरिका आएको 14 वर्ष भएछ, वनवास बसेको 14 वर्ष भएछ। अनि हाम्रो सतीशजीसँग चिनजान भएको 8-10 वर्ष भयो हाम्रो चाहिँ यहाँ अमेरिका आएपछि। र अहिले म चाहिँ हाल एलिकट सिटी छु। तपाईँलाई भोट त हाल्न सक्दिनँ होला मैले, तर मैले आफ्नो तर्फबाट गर्न सक्ने आर्थिक प्राविधिक सहयोग मेरो तर्फबाट रहिरहनेछ यहाँलाई। र यहाँलाई शुभकामना र सफलताको धेरै धेरै बधाई दिन्छ।
घिमिरे। सर्वप्रथम सतीशजीलाई शुभकामना र म त्यो टिममा पनि छु। हाम्रो तरुण दाई चेयरम्यान, म चाहिँ ट्रेजरर भएर त्यो फ्रेन्ड्स अफ सतीश चापागाई ग्रुपमा म पनि छु। र म अहिले आर्थिक कुराहरू हेरेको भएर यो तपाईँहरूले आफ्नो वचन पनि दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ डोनेट गर्ने एउटा चाहिँ लिङ्क छ, त्यो लिङ्क पनि सायद तपाईँहरूले पाउनुभएको होला। त्यो उसमा चाहिँ बारकोड पनि छ, क्युआर कोड, त्यसमा पनि तपाईँहरू गएर डोनेट गर्न सक्नुहुनेछ। र तपाईँहरूको नजिकको साथीहरूलाई पनि तपाईँहरूले त्यो क्युआर कोड, त्यो लिङ्क पठाइदिनु भयो भने उहाँहरूबाट पनि सहयोग हुनसक्छ। Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
चलिरहेको छ। यो हाम्रो नेपाली कम्युनिटीको सामान्य रूपमा मैले एउटा के क्लियर गर्न चाहेँ भने एउटा भ्रम समाजमा नजाओस्, टिईसीले अर्गनाइज गरेको यो कार्यक्रम होइन। हामी यो अर्गनाइज भएको प्रोग्राममा एउटा नेपालीको संस्थाको हिसाबमा हामी यहाँ प्रेजेन्ट भएका हौँ। यसलाई चाहिँ समुदायले यसरी नै लिनको लागि एज अ यो समुदायको महासचिवको नाताले मैले जानकारी गराउन चाहेँ। र अब यो कार्यक्रममा अन्ततिर हामी लान लागिरहेका छौँ। म तरुण दाईलाई।
भाइले नै झन् ठुलो भारी बोकाइदिनु भएको छ। मलाई यति यति दिनुपर्छ भने साँच्चै दिनु होला, उधारो नदिनु होला भनेको हो त। अनि यो उधारो चाहिँ काम गर्दैन।
मन्दिरले देखाएको छैन।
अनि अर्को कुरा चाहिँ अब के हुन्छ भने अहिले रमेशजीले उदाहरण दिनुभयो, हाम्रै नेपालीहरूको पनि अर्को पनि क्रिकेट फिल्ड जुन ककस फिल्ड माथि आउनुभएको त्यहाँ बन्दैछ, त्यो चाहिँ नेपालीहरूकै इनिसिएसन हो। 2 मिलियन पैसा त्यसमा पर्नु भने उनीहरूले पनि।
जुन भन्छन् नराम्रो रोलहरू अथवा आफ्नै परिवारको छोरासित पनि केही धेरै कुराहरू बोल्न नमिल्ने ठाउँ हो यो। त्यस कारण कतिपय कुराहरू हामीले हिजो जे जे गऱ्यौँ गऱ्यौँ। मलाई थाहा छ तपाईँहरू यहाँ आउने मान्छेले मलाई सपोर्ट गर्नु नै गर्नुहुन्छ जुनसुकै हिसाबले, तपाईँले मनमा ठानिसक्नु भएको छ। त्यो चिज अब फेरि सोध्न नपरोस्। तपाईँको अगाडि क्युआर कोड छ, मजाले बरु अलिक सजिलै बनाइदियो यार, यसलाई मैले 50 दिन्थ्यो भने तपाईँले 55 दिनुहोस् न त के भयो होइन र? तपाईँहरूले कसैको अगाडि बोल्न पारेको छैन मैले, किनभने यो कहिलेकाहीँ अप्ठ्यारो हुन्छ यस्तो सानो, कहिलेकाहीँ हामीलाई जान पनि अप्ठ्यारो हुन्छ क्या नेपाली कम्युनिटीमा गयो बोल्नुपर्छ, अनि अर्कोको अगाडि आफूले केही न केही सहयोग गरेर आफू 50 बोलियो भने अप्ठ्यारो लाग्छ जसलाई पनि, मान्छेको नेचर हो। म त्यो अप्ठ्यारो पार्न चाहन्न, सबैजनाले दिल खोलेर जति सक्नुहुन्छ त्यति दिनुहोस् होइन। एकपटक दिएर पनि पुग्दैन, एउटा एउटा के अरे महावीरले जाँदा जाँदैन भन्छु म पनि, सधैँ दिइरहनुपर्छ, समुदायमा अन्त अन्त पनि दिनुपर्छ। हामी म पनि दिँदा दिँदा थाकेकै मान्छे हो होइन। त्यस कारणले म तपाईँहरूलाई यति सजिलो बनाएको छु, त्यो सजिलो बनाएको कारण पनि मलाई थोरै रिवार्ड गर्नु होला भन्न चाहन्छु। दोस्रो कुरा, मलाई आज एकजना साथीले मलाई पहिला मसित आएर 5 दिन मात्रै बस्नुभएको थियो, उहाँ कुनै कारणले अप्ठ्यारो परेर मसँग आउनुभएको थियो, यहाँ मेरील्यान्डमा नसकेर जानुभयो। उहाँले मलाई फोन गर्नुभयो, दाइ म तपाईँलाई सपोर्ट गर्छु भनेर। उहाँबाट मलाई किन सपोर्ट गर्न खोजेको भन्नुभयो होइन। अनि ओरेगन कहाँबाट हुनु रहेछ, होइन तपाईँले मलाई सहयोग गरेको एउटा ठाउँमा छ, तर यो अहिले यस्तो अवस्था छ, म नेपाली हुँ भन्न अप्ठ्यारो छ, आफ्नै स्टोरमा बसेर एउटा मान्छेसित झगडा गर्न पनि नपाइने होइन, अलिक चर्को बोल्न नपाइने सिचुएसन छ अमेरिकाको। त्यो बेलामा तपाईँ अगाडि आएर डेमोक्रेट भनेर होइन ट्रम्पका विरुद्धमा हिँड्नु भएको छ, फेसबुकमा राख्नु भएको छ, यो डेयरिङ, यो ठुलो डेयरिङ हो त तपाईँले जुन गर्नुभएको छ। अरू बेला भए सिचुएसन सामान्य हो, तर यो असामान्य अवस्थामा पनि तपाईँले जुन होइन भोलि जित्ने हार्ने के हो, तर त्यो तपाईँले राखी हुनुभयो, त्यो एउटा जुन गर्नुभएको छ, म त्यसको लागि पनि मैले सकेको सहयोग गर्छु। मैले 3-4 जना साथीहरूलाई भनेको छु भन्नुभयो, है धेरै नदेऊ है भने मैले उसलाई पनि होइन, धेरै नदेऊ होइन, तपाईँले जति सक्नुहुन्छ मलाई ठिक्क ठिक्क गर्दै हुन्छ, फेरि टाढाबाट फेरि फेरि सतीश दाइलाई गरेको भन्ने अप्ठ्यारो नपर भनेर मैले भनेको छु उसलाई पनि। त्यस कारणले यो उसमा तपाईँहरूको एकदम मनज्ञ, तपाईँले सोचेभन्दा बढी नै दिनुहोस् होइन, तर म तपाईँहरूलाई अप्ठ्यारो पार्न चाहन्न। यति भन्दै र धेरै कामहरू हामीले गरेका छौँ। ह्यारी भण्डारी म मात्रै होइन, डेलिगेट उठ्दै गर्दा अहिले अमेरिकामा 3जना अलरेडी डेलिगेट साथीहरू हुनुहुन्छ नेपाली, र अरू 6-8 जना त हामीले अफिस डेलिगेट अफिसमा रिप्रेजेन्ट गर्नुहुन्छ क्यालिफोर्नियादेखि टेक्ससदेखि होइन, काउन्टी काउन्सिल हुनुहुन्छ। धेरै साथीहरू अगाडि आउनु भएको छ। म त्यहीको एउटा पथ प्रदर्शक हो। र अब हामी आउने बच्चाहरूलाई जति जे गरे पनि तपाईँ हामी जहाँ गए पनि वेयर you from भन्छन्। प्रतापको छोरी सानो छ, आउने ट्विन्स सानो हुँदैन, उहाँहरूमा थाहा थिएन उनीहरूलाई होइन। जो ट्विन्स बच्चाहरू आउँछन् उनलाई पनि, उनीहरू पनि भोलि पर्सि जन्मेर यो अमेरिकामा हिँड्दै गर्दाखेरि उनीहरूलाई कहाँ छ वेयर you from भनेर सोध्छ यहाँको मान्छेले। त्यो डिग्निटीको लागि पनि होइन, त्यो बिजनेसम्यान थिए, त्यो बिजनेसमा सफलता ल्याउनुको लागि पनि हामी धेरै अहिले अनुभव छ। त्यतापट्टि बिजनेसम्यानहरूलाई पनि सपोर्ट गर्नुमा हाम्रो डेलिगेटहरू, सिनेटरहरूले धेरै सपोर्ट गर्नुभएको छ। सानो सानो काम त्यो कुरा अनुभव छ हामीलाई, कतिपय सेयर गर्नु मिल्छ, कतिपय मिल्दैन। पोलिटिक्सको जहाँ पनि महत्त्व हुन्छ, त्यस कारणले ती अफिसहरूमा हामी जान पाऊँ होइन। अहिले म काउन्टी के अरे सेन्ट्रल कमिटीमा हुँदा पनि म धेरै साथीहरू चिन्छु, फोन गरेको आधारमा कतिपय कामहरू बन्ने गर्छन्। त्यस कारणले यो सबै कुरालाई यो हामीले यो युनिटीको लागि पनि फेरि म तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्छु। अबेलासम्म बस्नु पऱ्यो, मेरो कारणले होइन, म 6 बजे नै आएको थिएँ होइन, तर समय परिस्थितिले तपाईँहरू राम्रोसँग बस्नुभयो, जो आउनुभयो म तपाईँ सबैप्रति एकदम मनदेखि आभारी छु। धन्यवाद, नमस्कार। कार्यक्रम सकियो, अहिले फोटो खिचाउँला, के गरौँला। Thank you very much. यो मैले यो इन्भिजन गरेको थिइनँ आजको यो कार्यक्रम है। मेरो के भन्दा पत्रकार साथीहरू, नेपालमा म 12 वर्ष पत्रकारिता गरेँ, यहाँ आइसकेपछि पनि आजका दिनसम्म पनि मसँग मेरो नाममा एउटा अनलाइन छ। त्यो हिसाबले नेजाको कार्यक्रम, नेजामा धेरै वर्षदेखि सक्रिय अफ एन्ड अन भइरहेको त्यो संस्थाको मेरिट राम्रो हुनुपर्छ भन्ने हिसाबले म जहिले पनि गर्ने। त्यस कारणले अब गिरिश दाइ यहाँ हुनुहुन्छ, उहाँको अगाडि म उहाँको लागि भाइ हो एकदम। एकदम नेजाको यहाँ कार्यक्रम भयो भन्दाखेरि कुनै बेला यहाँ नेजाको यस्तै कन्भेन्सन हुँदाखेरि म सहभागी हुन मन भएर पनि नसकेको मान्छे, भर्खर आएको थिएँ, सबैमा सबै काँधै थिएँ होइन। त्यो हिसाबले अनि एकदम हतार हतार गएर यसो देखेर फोटो खिचेर हिँडेको हुँ। तर आज समय परिस्थितिले ठिक्क भइसक्यो हुँदा यो कार्यक्रम यहाँ हुँदैछ भन्दाखेरि के गर्ने होला, एउटा कहीँ होटलमै एउटा साँझ कसरी हाम्रो सधैँ एउटा हाम्रो परम्परा छ कि अघिल्लो दिन साथीहरूलाई स्वागत गर्ने, जहाँ हुन्छ त्यहाँ होस्ट गर्ने भन्ने। मसँग घर छ, ठाउँ पनि छ, आज यति चिसो होला भन्ने लागेको थिएन मलाई होइन। अनि बाहिर 9 बजीसम्म नै उज्यालो हुन्छ, अहिले घाम छ, मजा छ, बाहिरै गरौँ एकदम रमाइलो हुन्छ भनेर म सृजनाजी, म अनि सुरजजी हामी कुरा गऱ्यौँ। सुरजजीले पनि मेरो घर देखेको हुँदाखेरि ल सकिन्छ, 20, 25, 30 जना साथीहरूलाई इजिली यहाँ बस्न सकिन्छ भनेको हुनाले मैले चाहिँ यो धृष्टता गरेको। यसमा खाना यो बसाइभन्दा पनि मैले यहाँ हार्दिकता मात्रै साथीहरूलाई दिन खोजेको, एकदम खाना खर्च छ होइन, एकदम मैले मेरो मनबाट मैले सकेको बेलामा एउटा हार्दिकता आफ्नै फर्टिलिटीको साथीहरू यहाँ आउनु भएको छ, त्यो मेरो लागि सायद त्यो चुनाव जित्दा म खुसी हुन्छु भन्ने आज म त्यति खुसी छु। एकदम। बाँकी रह्यो यो म चुनावको बारेमा बोल्दिनँ नै भनेको थिएँ, किनभने यसमा एकदम म पत्रकार साथीहरू चाहिँ पत्रकारै भएर मात्रै रहन चाहन्थेँ।
थोरै अलिकति
तर पनि सरहरूको एकदम टाढाबाट नेपालबाट पनि आउनु भएको छ, कोही धेरै क्वेरिजहरू छन्। यहीँ मसँगै बस्ने साथीहरू पनि अलिकति उतापट्टि हुनुहुन्छ, म तपाईँलाई भोट हाल्न पाउँछु। भर्जिनियाको साथीले पनि एकजना नेपालीले म आउने हो भोट हाल्न भन्दै हुनुहुन्थ्यो होइन, मिल्दैन भने कति धेरै कुराहरू छन् नि यहाँको, अनि त्यस कारणले धेरै कुराहरू छन्। अब म अहिले यहाँ टक्क एकदम सर्टकटमा भन्दाखेरि म 4 वर्ष अगाडि यो पार्टीमा जोइन भएँ। 4 वर्ष नभनौँ, ह्यारीजीलाई जिताउनको लागि म पहिला इन्डिपेन्डेन्ट थिएँ। ह्यारीजीलाई जिताउनुपर्छ भनेर हाम्रो श्याम दाई यहाँ हुनुहुन्छ, तरुण दाई आउँदै हुनुहुन्छ होला, उहाँहरूको थ्रु म चाहिँ नि यो पार्टीमा जोइन भएँ। डेमोक्रेटिक पार्टी भनेको हामी इमिग्रेन्टहरूको लागि थोरै अलिकति फ्लेक्जिबल छ, हामीले मन पराउने पार्टी हो, त्यस कारणले त्यहाँ जोइन भयो। र मेन चिज हामी ह्यारी भण्डारीजी आउनुपर्ने, उहाँ पनि उहाँलाई जिताउनको लागि हामी यो पार्टीमा जोइन भएका थियौँ। र 4 वर्ष अगाडि एउटा अवसर खोज्यो, यो एउटा नयाँ डिस्ट्रिक्ट बन्यो। नयाँ डिस्ट्रिक्टमा के भयो भन्दाखेरि एउटा भ्याकेन्सी भयो कि सेन्ट्रल कमिटीमा जानको लागि। त्यो सेन्ट्रल कमिटीमा मैले अप्लाई गरेँ, केही भोट ल्याएँ, म काइन्ड अफ अनअपोज विन गरेँ। केन्द्रीय अध्यक्ष हामी चिन्दैनौँ नि होइन, त्यस कारणले त्यो पार्टीभित्र मात्रै काम हुन्छ, त्यो गरेँ। अहिले जब डेलिगेटमा उठ्ने, अब अफिस रन गर्ने मान्छेहरू उठ्ने कुरा हुँदै गर्दाखेरिमा यहाँ पार्टीबाट साथीहरूले पनि हुन्छ तपाईँ तिमी अगाडि बढ भन्नुभयो, हाम्रो साथीहरूले पनि हामी सपोर्ट गर्छौँ भनिसकेपछि मैले त्यो टेक अ लिड म चाहिँ एउटा अगाडि बढेको हो। मैले बेला बेला भन्छु, सक्नेभन्दा बढी भारी।
पत्रकारहरूबाट चाहिँ कुनै त्यस्तो खालको तपाईँलाई सपोर्ट हुने ठाउँको त्यो छ भने तपाईँले पनि सेयर गरिदिनु भने कमसेकम यहाँ सबै साथीहरू
अनि त्यो त कतिले बुझेर गर्नुपर्छ। अलिकति अब फन्ड चाहिन्छ चाहिन्छ, हामीले सक्दो जहाँबाट जे जति हुन्छ फन्डहरू गरौँ। अहिले मैले मेरो एकजना भारतीय मूलको साथी बोलाएँ, उसले राम्रो हेल्प गर्नु गर्छ, भोलि आउँदैछ ऊ पनि, होइन। हामीले पनि आफ्नो सर्कलमा जे जति सक्छौँ, किनभने फन्ड भनेको पैसा मात्रै होइन कि हाम्रो सहभागिता कति हुन्छ भने एउटा अरूलाई एक किसिमको त्रास दिने हो कि।
एकदम। यहाँ चाहिँ त्यो देखाउँदो रहेछ, निर्वाचनको मान्छेहरूले जसले रिसर्च गर्छ उनीहरूले कति पैसा र कति मान्छेले सपोर्ट गरे, पैसा मात्रै पनि होइन, कति
हेर्छ कि? त्यो न्युट्रल भोटरहरू त्यसले इन्फ्लुएन्स गर्छ कि।
गर्छ
ल, यति भेला भएकोले जति सकिन्छ कन्ट्रिब्युट गरेर एउटा ग्रुप बनाउन।
गरिहालौँ।
गरिहालौँ।
भोलिन्टियरहरू कति
जति सकिन्छ, यसमा केही बाध्यकारी छैन, जसले जति सक्छ। यतिको मान्छे भेला हुनु भनेको त ठुलो कुरा हो।
दाइ बोल्छु।
धेरै झेन्टल हुनुहुन्छ किन आफैले आफै गर्नु होला है। तर यो चाहिँ के छ भने दुईवटा कुरा, एउटा चाहिँ नेपालीहरू जम्मै बसी, म जहिले पनि पहिला नि हरिलाई चाहिँ त्यही गरेँ, मैले हरिलाई लिएरै भोट जाँदा होइन, तपाईँलाई थाहा छ। के भनेदेखि नेपालीले जम्मैले हामीले ट्याक्स तिर्छौँ, जम्मैले ट्याक्स तिरेका छौँ नि, त्यो ट्याक्स चाहिँ तपाईँको डेलिगेटहरूले गरेर कहाँ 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 अन्त जम्मै खर्च हुन्छ। हाम्रो मान्छे गएपछि ह्यारीलाई पठाएपछि हामीले 3 लाख हाम्रो मन्दिरमा ल्यायौँ, अरू 2 लाख गयौँ, त्यो लाग्यो, 15जना स्पेसल ल्यायौँ। त्यो पैसा हामीमा सिधै फिर्ता हुन्छ। एउटा त्यो सिधै आफ्नो आयो नि पैसा होइन त, पैसा त्यो पैसा बाँकी रहँदैन थियो, अरू लान्थ्यो। अब अहिले हामी कहाँ आइरहेको छौँ? दोस्रो पहिला हामीलाई चाहिँ पहिला के भनेदेखि खालि एउटा गएर फोटो खिच्ने मात्रै हुन्थ्यो, अब होइन, अब आएर बोलाएर घरमा आउने भने भोट चाहिँ हाम्रो चाहिँ के भने एउटा पहिलो ताल हामीले फन्ड रेजिङ गऱ्यौँ नि, गरेमा मै थिएँ, उसको म्यानेजिङ मैले गरेको थिएँ। 26,000 उठाएपछि अनि के भयो भने नेपाली त पावर रहेछ भनेर डेलिगेट देखेपछि अनि उनीहरूले चाहिँ यिनीहरूको पावर रहेछ भनेर देख्यो। त्यसमा बसाले उहाँलाई भोट दिनु पऱ्यो, होइन, उहाँकै लिस्टमा बसाले भोट दिन्छ। जस्तो म ह्यारीको लागि भोट दिन्थेँ, म ह्यारीको लिस्टमा थिइनँ, मैले ह्यारीलाई जहाँ गए पनि मैले भोट चाहिँ दिन पाइनँ कि म उसको लिस्टमा थिइनँ, होइन। तर के गर्न सक्नुहुन्छ भने तपाईँ त्यो लिस्टमा नभए पनि तपाईँले चिना साथीहरू कोही छ भने फोन गरेर ए तिमीहरूले गर्नु पऱ्यो भनेर तपाईँले गर्नु चाहिँ सक्नुहुन्छ। दोस्रो तपाईँहरू कहिलेकाहीँ बिदा लिएर आएर नि उसको त्यो गार्ड गर्ने, पहिला त्यो गार्ड गर्ने कति रहेछ नि हेरेर मलाई पहिला एउटा साइनबोर्ड राख्नलाई 8 घन्टा लाग्यो, कहिले पनि गरेको थिएन त्यो। यता गऱ्यो बाङ्गो भयो, उता गऱ्यो टाङ्गो भयो, भएन भन्छ। 8 घन्टामा बल्ल बल्ल हामीले गाड्न सिक्यौँ। त्यस्तै त्यो गाड्न पऱ्यो, घरको चोरमा चाहिँ त्यो साइन राख्नु पऱ्यो, घर घरमा ढोका नक नक गरेर ए है फलानु सदस्यलाई भोट दिनु पऱ्यो भन्यो, कसले चाहिँ गर्छ, कसले किन आयो भनेर गाली पनि गर्छ, पिट्नु आएको गरेर पठाउने पनि पऱ्यो। हामी जम्मै सहनु पऱ्यो कि पऱ्यो। तर के भने माग्न जाने मान्छेले सहन नै जानुपर्छ र।